भैया के भैया लागि के धोती भैया के हो भन्नु न कुरा अहिले।
के
के भैया के हो, भैया के हो? कसलाई किन हेप्नु भन्नु?
के भनेर तपाईँ भन्नुभयो भन्नु।
मैले हेपेको छैन कसैलाई।
के भन्नुभयो भन्नु त
भिडियो सिट नखिच। ए यार, नखिच।
ए, भिडियो म इन्डियन छु भन्नु त।
भन्नु न, भन्नु।
हाँ?
के यो धोती के हो?
धोती नगर न, किन?
धोती के हो यो भन्नु न, धोती के हो? तपाईँ भन्नुभयो धोती भैया के हो यो भन्नु न मलाई। ल कल गर्नु त अहिले।
किन भन्नुभयो?
भैया त भनिहाल्छ नि।
के भैया के भैया लागिरहेछ हामीहरू? हँ?
म इन्डियन लागिरहेको छु तपाईँलाई? हाँ? म पनि यहीँको मान्छे हो क्या, बुझ्नुभयो?
भैया, मैले
म पनि यहीँको मान्छे हो। किन धोती भन्नु?
यो धोती भैया के हो भन्नु न।
के हो? तपाईँको पसलमा आयो भने जे पनि भन्नुहुन्छ भाइ।
मैले जे पनि केही
जेपिटी भन्न पाइन्छ यहाँ, जेपिटी भन्न पाइन्छ यहाँ। हँ?
धोती किन भन्नुभयो मलाई?
के हो, हामी मान्छे होइन के? हँ? यस्तो ट्रिट हुन्छ तपाईँ?
भैया किन किन भन्नुभयो?
अनि भैया त जसले पनि भैया भन्छ।
के कहाँको के धोती के हो फेरि त भन्नु न, के हो धोती?
जसले पनि भन्छ।
धोती के हो? धोती के हो भन्नु त?
कसले तिम्रो धोती?
धोती तपाईँले किन भन्नुभयो तपाईँ?
तपाईँले भन्नुभयो।
आफै भनिरहेको छु।
तपाईँले भन्नुभयो धोती।
धोती किन भन्नुभयो तपाईँ मलाई? हेप्नुभयो मलाई?
तिमी ठुलो कुरा
उहाँले मलाई हेप्नु भएको छ।
ठुलो के?
इन्डियन सम्झेर मलाई हेप्नु भएको छ उहाँले। उहाँको पसलमा आएर म सेन्डो हेऱ्यो होइन, अनि उहाँले जति दाम भनेको छ मैले लिएन भने उहाँले धोती भनेर भैया भनेर हेपेको छ मलाई।
मैले इन्डियन
ल, यो कुरामा म अपलोड गर्छु ल।
अनि उल्टा सुल्टा कुरा भनिरहेको छ। तपाईँले उल्टा सुल्टा कुरा
मैले कस्तो उल्टा सुल्टा कुरा?
के यो
मैले भाइ साहब
धोती किन भन्नु?
भैया धोती।
भने क्या तिमीलाई?
भैया किन भन्नु? धोती किन भन्नु?
ए भगवान, भैया भाइ साहब भन्दैन।
यो भैया लागिरहेको छु ल। ए भैया लागिरहेको छु म, भैया लागिरहेको छु म।
तपाईँभन्दा ठुलो लागिरहेको छु म।
भयो, भयो ल, भयो।
के भयो? के भयो?
सरी, मैले मानेँ ल। तिमीहरू कस्टमर एकदम राम्रो जेन्युन कस्टमर।
होइन, होइन।
मैले मानेँ।
मेरो कुरा सुन्नु त। कस्टमरसँग तपाईँ यस्तो ट्रिट गर्नुहुन्छ?
ए भाइ, तर खिच्नु पर्यो क्या, खिचेर पुलिस लागेको, ल, बोला।
के खिच्नु के? बोला, तपाईँ बोलाउनु न, ल, कल गर्नु न। किन मोबाइल उठाउनु भयो? कल, ल, कल गर्नु, गर्नु ल।
मेरो
ल, गर्नु न कल मलाई अहिले। ल, गर। ल।
कस्टमर भएर कस्टमर
कस्टमरलाई के
तपाईँको पसलमा कुनै कस्टमर आउँछ भने यस्तो ट्रिट गर्नु तपाईँ?
ए भाइ, कस्टमरलाई पनि मैले भनेपछि भाइ साहब गरिदियो भनेपछि त बोल्छ नि कस्टमरले।
हामी नेपाली होइन? हामी नेपाली होइन? होइन, हामी नेपाली होइन? धोती किन भन्नुभयो तपाईँ?
भाइ, त्यो क्यामेरा अफ गर होइन।
मलाई त्यो जवाब दिनु न, धोती किन भन्नु? ल, भैया लागिरहेको छु म, भैया लागिरहेको छु। किन यो मोबाइल समातेर कसलाई कल गर्नु? ल, गर्नु अहिले।
मैले मेरो मोबाइल त लिएको किन?
किन कसलाई कल गर्नु? ल, गर्नु न, ल। ल, के छ तपाईँको सबको नाम? ल, म पनि हेरौँ भाइ, नाम पनि छैन गाई। यो मार्केटको के छ यहाँ चाबहिलमा छु मैले। अनि यो दाइले चाहिँ मलाई हामीहरूलाई धोती भनेर हेपेछ गाई।
यस्तै हुन्छ क्या धेरै।
यसो उहाँको कुनै कस्टमर आउँदाखेरि फेरि यसो कुरा गर्न पाइन्छ भन्ने यो कुरा यो चाहिँ चित्त बुझेन मलाई गाई। यो नै पसल छ ल।
किन मुला गर्नु फेरि? बढी बोल्नुहुन्छ यस्तो के हो तपाईँको?
ल, के हो, के हो मूल? के हो मुला ल? Right now it's 10 that work. What do you mean by mulla and dhoti and what is that bhaiya?
के हो, के हो?
What do you understand?
कसले अब के के कहाँ कहाँबाट उनीहरूको मनमा के आउँछ के
You are treated like this, huh? What is this?
त्यस्तो गर्नु है। भैया भन्नु हुँदैन, भाइ साहब भन्नु हुँदैन।
लाइक अब यो लाइक हामी यो पसलमा आएको अनि सेन्डो हेरेर अब लाइक भएन हामीहरूको म्यानेज त।
खोइ हामी त
म अब मन परेन भने प्राइस that is not
गइरहेको छ हामी।
मैले भाइ साहब कति गरिदिन्छ भनेर
अनि भन्छ, "ओए धोती, ओए धोती," यस्तो भनेछ अलग गर। अनि भन्छ, ओ भैया,
नबोल भाइ साहब। मैले भाइ साहब
भैया र धोती के हो ट्रिटेड यो?
तिमीहरू मुखमा जे पनि नबोल क्या।
यो फोन निकालिरहेको कल गर्नलाई ल, ल, कसलाई कल गर्नुहुन्छ? गर्नु न ल, अहिले गर्नु न। कहाँ छ तपाईँको पसलको नाम खै? हँ? के हो यो?
गर्ने तपाईँ? इन्डियन भनेर हेप्नु हो।
मैले इन्डियन भनेर होइन, भाइ साहब
भाइ साहब के हो भाइ साहब यो भन्नु न। भाइ हँ?
साहब के हो? धोती के हो? धोती के हो?
यिनीहरूको पारामा
के हो पारा?
पारा के हो? अहिले कहाँ गयो तपाईँको त्यो सडक? त्यतिखेर के भन्नुभयो भन्नु न। दाइ पनि यहाँ हुनुहुन्छ नि।
तिमीहरूले दाम भन्नु भाइ साहब, दाम भनेर लिएर
भाइ भैया, भाइ साहब भैया।
के हो? धोती यो के हो?
तपाईँको छोरा
तिमीहरूले धोती भन्ने भाइ साहब
तपाईँले भन्नुभयो धोती के?
तपाईँले चाहिँ ल, तपाईँको छोरा
यार,
यत्रो झुट नबोल्नु के तपाईँ?
मिलाएर लिएर जाऊ भाइ साहब।
मिलाएर लिएर जाऊ।
अब उनीहरूले भैयाले भन्नु भने भाइ साहब भन्नु, के भन्नु?
मेरो मन परेन भने
के हो र? एक्चुअली मैले हामीहरू चाहिँ यहाँ आएको।
भैया पनि भन्नु भने भाइ साहब भन्नु, भन्नु
अनि मैले सेन्डो हेरेको उहाँको पसलमा, अनि हामीलाई चित्त बुझेन प्राइस चाहिँ, अनि हामीहरू गयो कि।
मिलाएर लिएर जाऊ भैया।
भन्नुहुन्छ, ओ भैया, ए धोती, यता आइज।
के हो यो?
के हो यो?
के हो यो?
हामीहरू चाहिँ नेपाली होइन कि यस्तो चिज गर्नुपर्ने हो।
भाइ, बोल, तिमीहरूले भाइ साहबले भन्नु हुँदैन रे, भैया।
अनि कल मोबाइल निकालेर ल, अहिले कल गर्छु म, ल, कसलाई कल गर्नुहुन्छ गर्नु अहिले।
ल, गर्नु त।
तिमीहरू तिनजना झम्टेर आइसकेपछि मैले
झम्टेर होइन भाइ, त्यस्तै कुरै छैन।
अनि मैले के भन्यो भने भैया मिलाएर लिएर जाऊ
यस्तो चाहिँ ट्रिट गर्नु हामी मान्छे होइन। कल गर्छु भन्ने चाहिँ गर्नु न।
मैले कल गर्नु पर्यो नि त, तिमीहरू तिनजना झम्टेर आइसकेपछि
ए भाइ, जाऊ। यस्तो हेप्ने हो।
गाइज, म अहिले पसलको बाहिर छु। एक्चुअली उहाँले मलाई यस्तो यस्तो ट्रिट गर्नुभयो, तपाईँले पनि भिडियोमा हेर्नुभयो गाइज। यो चाहिँ कुरा सत्य हो भने मलाई भन्नुको एकचोटि, किन वाइ, किन मधेसी मान्छे किन यस्तो ट्रिट गर्ने? ल गाइज, हामीहरू दारी मुख जुङ्गा पालेछ भने के इन्डियन जस्तो देख्ने? What is that Indian? What is that धोती मधेसी भैया? What is that? के हो भने अलि मलाई बताउनु। के हामी नेपाली होइन र? हँ? यस्तो ट्रिट गर्ने हो चाहिँ धेरै दुःख लाग्छ कि हामीहरूलाई पनि। हामीहरू यस्तो 1-2 सालदेखि काठमाडौँमा पनि बाँचिरहेको छौँ, पटक पटक यस्तै कुरा भइरहेको हुन्छ। खै हामीहरूले किन हामीहरूलाई यस्तो ट्रिट गर्ने हो उहाँहरूले? चाहिँ हामी चाहिँ त रिस्पेक्टले नै कुरा गर्ने भएको थियो उहाँहरूसँग। Like, we are respecting all those people like here, and why they all are treated like this? We are not a Nepali, like, huh? Guys, please यो कुरालाई तपाईँलाई सेयर गर्नु पर्यो र म यो भिडियो पोस्ट गर्दैछु। यो चाहिँ हामी चाबहिलमा बस्छौँ र चाबहिलको अलि आकाशे पुलभन्दा मात्र पसलको केही नाम छैन, तर त्यहाँहरू दाईहरू थियो, उहाँले भन्नुभयो, हामी रिस्पेक्ट गर्छौँ उहाँको, हामीले कुरा इन गर्यो, तर यो कुरा म पोस्ट गर्दैछु किनकि कहिले मसँग भएको छ नि, म र मेरो साथीसँग भएको छ यस्तो कुरा, खै तपाईँसँग पनि हुनसक्छ maybe. So please don't ignore this, okay? Don't ignore this. हामीलाई इग्नोर गर्नु पर्दैन, यो कुरालाई लिनुपर्छ हामीलाई एक्सन इक्वली। राइट चाहिँ इक्वल होस्। हामी चाहिँ नेपाली हो भने नेपालीको ट्रिट हुनुपर्छ गाइस, के equally, we are equal. So हामी जस्तो ट्रिट उहाँलाई गर्छ भने, उहाँले जस्तो मान्छ भने उहाँले पनि मान्नु पर्यो कुरालाई भने please support me and share this video. Thank you.